यहाँहरू सबैलाई जय मसीह तथा अभिवादन। परमेश्वरको अनुग्रहले हामीले एउटा नयाँ दिन पाएका छौँ, जुन दिनमा फेरि पनि हामी परमेश्वरको वचनलाई मनन गर्न सक्छौँ र हाम्रो आत्मिक जीवनमा एक कदम भए पनि अगाडि बढ्न सक्छौँ। सबैभन्दा पहिला म परमेश्वरको पवित्र वचनबाट पढ्न चाहन्छु। प्रकाशको पुस्तक त्यसको 20 अध्याय 4 पद, 10, 11 अनि 12 पदलाई पढ्दैछु। 4 पदमा यसरी लेखिएको छ, तब मैले सिंहासनहरू र त्यसमाथि बस्नेहरूलाई देखेँ, जसलाई इन्साफ गर्ने अधिकार दिएको थियो। तब येशूको गवाहीको निम्ति परमेश्वरको वचनको निम्ति शिर काटिएकाहरू र त्यो पशु र त्यसको मूर्तिको पूजा नगर्नेहरू र त्यसको छाप निधार वा हातमा नलगाउनेहरूका आत्मालाई मैले देखेँ। तिनीहरू फेरि जीवित भए। तिनीहरूले ख्रिस्टसँग 1000 वर्षसम्म राज्य गरे। 10 पददेखि तिनीहरूलाई बहकाउने त्यो दियाबलस आगो र गन्धकको बलेको कुण्डमा फालियो, जहाँ त्यो पशु र झुटो अगमवक्ता पनि थिए। त्यहाँ तिनीहरूले दिनरात सदा सर्वदै यातना भोग्नेछन्। तब मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेलाई देखेँ। उहाँको सामनेबाट पृथ्वी र आकाश भागेर गए र तिनीहरूको निम्ति कतै ठाउँ पाइएन। मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामने उभिरहेको देखेँ र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुराहरू मुताबिक तिनीहरूको काम अनुसार मृतकहरूको न्याय भयो। यहाँनिर पवित्र धर्मशास्त्र बाइबलमा हामीले धेरैवटा कुराहरू पढ्यौँ अनि धेरै कुरा यहाँबाट बुझ्न सकिन्छ। तर आज मैले तपाईँको सामनेमा ल्याएको पवित्र वचनको मननको विषय चाहिँ के हो भनेदेखि हजार वर्षीय राज्य, शैतानको अन्तिम विनाश अनि ठुलो सेतो सिंहासनको न्याय। ठुलो सेतो सिंहासनको न्याय। The thousand year reign, the binding of Satan and the great white throne judgment. यो तीनवटा कुरालाई लिएर आज हामी अलिकति मनन गर्नेछौँ। यो बडो महत्त्वपूर्ण विषय हो अनि यो अलिक गाह्रो पनि विषय हो, जुन विषयलाई हामीले राम्रोसँग ध्यान दिएर सुनेर बुझ्नुपर्ने हुन्छ। अहिले हामीले जुन वचनलाई पढ्यौँ त्यसबाट हामीलाई थाहा भयो कि हजार वर्षीय राज्य हुनेवाला छ एउटा, जुन चाहिँ प्रभु येशू ख्रिस्टसँग विश्वासीहरूले गर्ने राज्य हो अनि शैतानको अन्तिम विनाश हुन्छ। त्यति मात्रै होइन, तर अन्तिम न्याय पनि हुन्छ, जसलाई सेतो सिंहासनको न्याय भनिन्छ। हजार वर्षीय राज्यमा शैतानलाई स्वर्गदूतले बाँधेर 1000 वर्षसम्मको लागि अत्तल कुण्डमा फालिन्छ, जसलाई बटमलेस पिट भनिन्छ। यो 1000 वर्ष मण्डलीले प्रभु येशू ख्रिस्टसँग राज्य गर्छ। मण्डली विश्वासी तपाईँ जो बाँच्नु भएको छ, येशूलाई विश्वास गर्नुभएको छ, पापको क्षमा पाउनु भएको छ, येशू ख्रिस्टको आगमनको लागि तयारी भई राख्नु भएको छ, हामी सबै मिलेर प्रभु येशू ख्रिस्टसँग 1000 वर्ष राज्य गर्नेछौँ। 1000 वर्ष बितेपछि शैतान केही समयको लागि फेरि छोडिन्छ। केही समयको लागि त्यो फेरि छोडिन्छ। त्यस समयमा, त्यो छोटो समयमा असङ्ख्य मानिसहरूलाई जम्मा गरेर शैतानले गोग र मागोगको लडाइँको लागि उनीहरूलाई तयारी पार्छ। तर तिनीहरू सबैलाई जो लडाइँमा सहभागी भएका छन्, लडाइँ गर्न आएका छन्, तिनीहरू सबैलाई स्वर्गबाट आगो बर्सेर भस्म पार्नेछ। स्वर्गबाट आगो बर्सेर भस्म पार्नेछ। त्यसपछि शैतानलाई आगो र गन्धकको कुण्डमा फालिन्छ, जहाँ त्यो पशु र झुटो अगमवक्तालाई पहिलेबाट नै फालिएको छ। त्यसपछि ठुलो सेतो सिंहासनको न्याय सुरु हुन्छ। यो अन्तिम न्याय हो।
हरेक मृतक आत्माहरूको तिनीहरूको काम अनुसार सबैको न्याय हुन्छ, किनभने यो अन्तिम न्याय हो। जसको नाम जीवनको पुस्तकमा लेखिएको भेटाइँदैन तिनीहरू नरक कुण्डमा फालिन्छन्, नरक कुण्डमा फालिन्छन्। अब आजको लागि मैले ल्याएको सबैभन्दा पहिलो बुँदा यो हो कि त्यो हो हजार वर्षीय राज्य, जसको विषयमा अघि नै मैले तपाईँलाई भने। यो हजार वर्षीय राज्यमा प्रभु येशू ख्रीष्ट र उहाँका विश्वासीहरू हामी सबैजना येशू ख्रीष्टसँग मिलेर राज्य गर्नेछौँ। त्यो चाहिँ हजार वर्षीय राज्य हो। त्यति बेला शैतानलाई स्वर्गदूतले बाँधेर अतल कुण्डमा फालिदिएको हुन्छ। प्रकाशको 20 अध्यायको 2 र 3 पदमा लेखिएको छ, तिनले त्यो अजिङ्गर, त्यो प्राचीन सर्प, त्यो दियाबलस जो शैतान हो, त्यसलाई पक्रे अनि 1000 वर्षको निम्ति बाँधेर राखे। तिनले त्यसलाई अतल कुण्डमा फालिदिए र त्यो अतल कुण्ड बन्द गरी मोहर लगाइदिए, ताकि 1000 वर्ष अन्त्य नभएसम्म जाति जातिहरूलाई त्यसले बहकाउन नपाओस्। त्यसपछि केही समयको निम्ति त्यसलाई फुक्का गरिनुपर्छ। अनि सबै सन्तहरू, जसलाई हामी मण्डली भन्छौँ, येशू ख्रीष्टसँग राज्य गर्छन्। शैतानलाई चाहिँ बाँधेर 1000 वर्षको निम्ति अतल कुण्डमा, अधोलोकमा फ्याँकिन्छ। अनि त्यो 1000 वर्षसम्म चाहिँ मण्डलीले प्रभु येशू ख्रीष्टसँग राज्य गर्छ भनेर हामी पवित्र बाइबलमा पाउँछौँ। प्रकाशको 20 अध्यायको 4 पदमा लेखेको छ, तब मैले सिंहासनहरू र त्यसमाथि बस्नेहरूलाई देखेँ, जसलाई इन्साफ गर्ने अधिकार दिएको थियो। तब येशूको गवाईको निम्ति र परमेश्वरको वचनको निम्ति शिर काटिएकाहरू र त्यो पशु र त्यसका मूर्तिको पूजा नगर्नेहरू र त्यसको छाप निधार वा हातमा नलगाउनेहरूका आत्माहरूलाई मैले देखेँ। तिनीहरू फेरि जीवित भए र तिनीहरूले ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गरे। तिनीहरू जीवित भएर येशू ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गरे। येशूको गवाईको कारणले शिर काटिएकाहरू र पशु र त्यसको मूर्तिको पूजा नगर्ने सन्तहरूले चाहिँ प्रभु येशू ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गर्नेछन्। र यिनीहरू चाहिँ पहिलो बौरी उठाइमा जीवित भएका हुन्छन् अथवा बौरी उठेका हुन्छन्, जसहरूले प्रभु येशू ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गर्नेछन्। र यिनीहरू चाहिँ को हुन् भन्दाखेरि चाहिँ प्रभुको आगमनमा उठाइएकाहरू पनि हुन्छन्। त्यहाँ प्रभु येशू स्वर्गमा बादलहरूको साथमा आउनुहुन्छ, तुरै बज्छ र मृतकहरू जीवित हुन्छन् र प्रभुमा मरेकाहरू प्रभुको साथमा हुन्छन् भनेर बाइबलमा लेखिएको छ। र त्यसलाई हामी ऱ्याप्चर पनि भन्छौँ। प्रभुको आगमनमा उठाइएकाहरू पनि 1000 वर्षसम्म राज्य गर्नेछन्। पवित्र परमेश्वरको वचनको पहिलो थेसलोनी 4 अध्यायको 16 र 17 पदमा लेखेको छ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ, स्वर्गबाट ओर्लनु हुनेछ। र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरिनेछ, तिनीहरू पहिले बौरिनेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूको साथसाथै बादलमा उठाइ लगिनेछौँ। यसरी हामी सधैँ प्रभुसँगै रहनेछौँ भनेर यहाँनिर लेखिएको छ। हामी मरेर मरेको मरे हुँदैनौँ, हामी जीवित हुन्छौँ र प्रभु येशू ख्रीष्टसँग सदा सर्वदाको लागि राज्य गर्छौँ। तर त्योभन्दा अगाडि चाहिँ हामी 1000 वर्षसम्म उहाँसँग राज्य गर्नेछौँ, 1000 वर्षसम्म राज्य गर्नेछौँ। र आजको निम्ति दोस्रो बुँदा छ शैतानको अन्तिम विनाश। अब अघि नै मैले तपाईँलाई भने कि शैतानलाई स्वर्गदूतले बाँधेर अतल कुण्डमा, अधोलोकमा फ्याँकिदिएको हुन्छ 1000 वर्षसम्मको लागि, ताकि उसले मानिसहरूलाई नभड्काओस्, युद्ध नचम्काओस् भनेर। अनि त्यो 1000 वर्षसम्म चाहिँ मण्डलीले प्रभु येशू ख्रीष्टसँग स्वर्गमा राज्य गरिरहेको हुन्छ। अनि त्यसपछि चाहिँ त्यो शैतानलाई केही समयको लागि छोडिएको हुन्छ र छोडिएको अवस्थामा चाहिँ उसले एउटा युद्धको घोषणा गर्छ। त्यो युद्ध थोरै समयसम्म चल्छ अनि त्यो युद्ध मचाउनेहरूलाई चाहिँ स्वर्गबाट आगो खसेर भस्म पार्छ र शैतान चाहिँ अतल कुण्डमा सधैँको लागि फालिन्छ। त्यो कुरोलाई म अलिकति यहाँ वर्णन गर्न चाहन्छु। 1000 वर्ष पुगेपछि केही समयको लागि शैतान छोडिन्छ। प्रकाश 20:7 पदमा लेखेको छ, 1000 वर्ष बितेपछि शैतान त्यसको कैदबाट छोडिनेछ। गोग र मागोगको युद्ध हुन्छ। यो युद्ध चाहिँ शैतानले मानिसहरूलाई भड्काएर जम्मा गरेर, अनगन्ती मानिसहरूलाई जम्मा गरेर गोग र मागोग भन्ने ठाउँमा त्यो युद्ध हुन्छ। यो युद्ध परमेश्वरका सन्तहरूको विरुद्धमा गरिएको हुन्छ, तर थोरै समयमा नै स्वर्गबाट आगो बर्सेर तिनीहरूलाई भस्म पार्छ। अनि प्रकाशको 20 अध्यायको 9 पदमा लेखेको छ, तिनीहरूले सारा पृथ्वीभरि गएर सन्तहरूका छाउनीको वरिपरि र प्रिय सहरलाई घेरे, तर स्वर्गबाट आगो बर्सेर तिनीहरूलाई भस्म पार्यो। स्वर्गबाट आगो बर्सेर तिनीहरूलाई भस्म पार्यो। अनि शैतानको अन्तिम विनाश भएको यहाँनिर हामी पाउँछौँ। प्रकाशको 20 अध्यायको 10 पदमा तिनीहरूलाई बहकाउने त्यो दियाबलस आगो र गन्धकको कुण्डमा फालियो, जहाँ त्यो पशु र झुटो अगमवक्ता पनि थिए। त्यहाँ तिनीहरूले दिन रात सदा सर्वदै यातना भोग्नेछन्। पशु र झुटो अगमवक्तालाई जलिरहेको गन्धकको अग्निकुण्डमा जिउँदै फालिएको छ। योभन्दा अगाडि नै फालिएको छ। प्रकाशको 19 अध्यायको 20 पदमा त्यो कुरो हामी पढ्न पाउँछौँ। र शैतानलाई पनि बाँधेर त्यही अतल कुण्डमा फालिन्छ, जहाँ तिनीहरू सदा सर्वदा जलिरहनेछन्। अब शैतान त्यो पशु जसलाई भनिन्छ अनि झुटो अगमवक्ता, तिनीहरू चाहिँ शैतानका त्रिएकता भनेर पनि हामी चिन्छौँ। त्यो पशुले येशूको स्थान ओगटेको हुन्छ र झुटो अगमवक्ताले चाहिँ पवित्र आत्माको स्थान ओगटेको हुन्छ। र यसरी शैतान, पशु अनि झुटा अगमवक्ता मिलेर तिनीहरूले त्रिएकता प्रकट गरेका छन्। हामी बाइबलमा पढ्न पाउँछौँ अध्ययन गर्दाखेरि। र जब यी तीनजना भनौँ, शैतान, पशु र झुटो अगमवक्ता अधोलोकमा फ्याँकिन्छ, आगो र गन्धकले बलेको कुण्डमा फ्याँकिन्छन्, तब त्यसपछि सेतो सिंहासनको न्याय हुन्छ। सेतो सिंहासनको न्याय हुन्छ। आजको निम्ति हाम्रो तेस्रो बुँदा हो ठुलो सेतो सिंहासनको न्याय। ठुलो सेतो सिंहासनको न्याय, जुन चाहिँ हामीले प्रकाशको 20 अध्यायको 11 पदमा अघि नै पढिसक्यौँ। र 12 पदमा प्रकाश 20:12 यसरी लेखेको छ, मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामने उभिरहेको देखेँ र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुराहरू मुताबिक तिनीहरूको काम अनुसार मृतकहरूको न्याय भयो। ठुलो सेतो सिंहासनमा प्रभु येशू ख्रीष्ट विराजमान हुनुहुन्छ न्याय गर्नका लागि, किनभने पवित्र धर्मशास्त्र बाइबलमा लेखिएको छ, यूहन्नाको 5 अध्यायको 22 पदमा लेखिएको छ, किनकि पिताले कसैको न्याय गर्नुहुन्न, तर सबै न्याय गर्ने काम पुत्रलाई दिनुभएको छ। त्यो भनेको प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसलाई न्याय गर्ने कामको जिम्मा परमेश्वर पिताले दिनुभएको छ। 2 कोरिन्थीको 5:10 पदमा यसरी लेखेको छ, किनकि हामी सबै ख्रीष्टको न्यायासनको सामने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल र खराब प्रतिफल पाउनेछ। साना र ठुला सबै नै न्यायको लागि सिंहासनको सामनेमा भेला भएका छन्, न्याय गरिनका लागि। अनि त्यो न्यायकर्ता जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, उहाँले चाहिँ न्याय गर्नुहुन्छ। दुई किसिमका पुस्तकहरू यहाँ खोलिएको हामी पाउँछौँ। एउटा चाहिँ सबैजनाको आफ्नो पुस्तक, आफ्नो विवरण भएको पुस्तक। मेरो विचारमा जन्मभन्दा अगाडि अनि जन्मिसकेपछि मानिसले जे जसो गरेको छ त्यो सबै कुरो एउटा पुस्तकमा लेखिएको हुन्छ र हरेकको आफ्नो आफ्नो पुस्तक हुन्छ। र लेखिएको छ कि सबै पुस्तकहरू खोलिए सबैको लागि, अनि त्यो पुस्तकहरूमा लेखिए बमोजिम सबैको न्याय हुन्छ। अनि जसको नाम ती पुस्तकहरूको कुरा गरेँ मैले, अनि अर्को एउटा पुस्तक पनि भनेको छ जसलाई जीवनको पुस्तक भनेको छ। अनि जसको नाम जीवनको पुस्तकमा लेखिएको छैन तिनीहरू चाहिँ अधोलोकमा फालिन्छन्। जसको नाम जीवनको पुस्तकमा लेखिएको भेटिएन तिनीहरू अग्निकुण्डमा फालिन्छन् भनेर पवित्र धर्मशास्त्र बाइबलमा लेखिएको छ। 15 पदमा प्रकाशको 20 अध्यायको लेखिएको छ, जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटिएन त्यो अग्निकुण्डमा फालियो। यसरी सबै मरेकाहरूको न्याय गर्नका लागि प्रभु येशू सेतो सिंहासनमा विराजमान हुनुहुन्छ। उहाँले न्याय गर्नुहुन्छ उनीहरूको काम अनुसार, किनभने उनीहरूको आफ्नो पुस्तक खोलिएको हुन्छ। तर ती मानिसहरू जसको पाप प्रभु येशूको रगतले क्षमा भएको छ, जो स्वर्ग जानका लागि, प्रभुसँग जानका लागि तयारी छन्, उनीहरूको नाम चाहिँ त्यो सानो पुस्तकमा मात्रै रहँदैन, तर उनीहरूको नाम जीवनको पुस्तकमा पनि लेखिएको हुन्छ। अनि तपाईँ र मेरो नाम यदि जीवनको पुस्तकमा लेखिएको भेटाइएन भने हाम्रो भाग पनि सायद त्यही अग्नि र गन्धकले बलेको कुण्ड हुन सक्छ। त्यसैले गर्दा तपाईँ र म बडो होसियारीसँग प्रभुको डर र भयमा जीवन बिताउनु पर्ने हुन्छ। अब विश्वासीहरू जो तपाईँले विश्वास गर्नुभएको छ, जसको पाप क्षमा भएको छ, जो प्रभुसँग जानका लागि, प्रभुलाई भेट्नका लागि तयारी हुनुहुन्छ, तपाईँ र मेरो लागि परमेश्वरले इनाम राखिदिनु भएको छ विश्वासीहरूको लागि। पहिलो चाहिँ उहाँले धार्मिकताको मुकुट हाम्रो निम्ति राखिदिनु भएको छ। 2 तिमोथीको 4 अध्यायको 8 पदमा लेखिएको छ, अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ, र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई पनि दिनुहुनेछ। यो मुकुट जसको कुरा म गर्दैछु, यो पास्टर फिलेमनको लागि, केही व्यक्तिहरूको लागि मात्रै होइन, तर यो तिनीहरूको लागि हो जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छ र जसको पाप क्षमा भएको छ। धार्मिकताको मुकुट प्रभुले तपाईँ र मलाई दिनुहुनेछ त्यो दिन। अनि अर्को मुकुटको कुरा म यहाँ गरौँ, त्यो चाहिँ हो जीवनको मुकुट। जीवनको मुकुट याकुबको 1 अध्यायको 12 पदमा लेखेको छ, त्यो मानिस धन्यको जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको मुकुट पाउनेछ, जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। जीवनको मुकुट तपाईँ र मैले पाउनेछौँ। अनि अर्को किसिमको मुकुट छ, त्यो चाहिँ हो कहिल्यै नओइलाउने मुकुट। पहिलो पत्रुसको 5 अध्यायको 4 पदमा लेखेको छ, र जब मूल गोठाला प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछौ। मूल गोठाला चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ प्रकट हुनु भएपछि त्यति बेला तपाईँ र मैले कहिल्यै नओइलाउने महिमाको मुकुट पाउँछौँ। अरू धेरै किसिमका मुकुटहरूको वर्णन बाइबलमा गरिएको छ। मैले यहाँ 3 किसिमका मुकुटहरूको विषयमा तपाईँलाई भने। एउटा धार्मिकताको मुकुट जो प्रभुले तपाईँ र मलाई दिनुहुन्छ, अर्को जीवनको मुकुट जो प्रभुले हामीलाई दिनुहुन्छ। अनि त्यसपछि मैले भने कहिल्यै नओइलाउने मुकुट जो चाहिँ प्रभुले तपाईँ र मलाई दिन लाग्नु भएको छ। त्यसैले गर्दाखेरि यो समयको लागि तपाईँ र म तयारी भएर बस्नुपर्छ त्यो मुकुट पाउनका लागि। आज हामीले मनन गरेको विषय थियो हजार वर्षीय राज्य, शैतानको अन्तिम विनाश अनि ठुलो सेतो सिंहासनको न्याय। The thousand year reign, the binding of Satan and the great white throne judgment. Great white throne judgment. र यसमा तीनवटा कुरा मैले तपाईँलाई बताएँ। त्यो तीनवटा कुरा के हो भनेदेखि हजार वर्षीय राज्य, जुन राज्य चाहिँ प्रभु येशू ख्रीष्टसँग हामी मिलेर गर्छौँ, हामी उहाँसँग सहभागी भएर सँगसँगै भएर राज्य गर्छौँ हजार वर्षसम्म। जुन हजार वर्षसम्म चाहिँ शैतान र त्यसका दूतहरू सबै बाँधिएका हुन्छन् र कुनै पनि हानि नोक्सानी हामीलाई गर्न सक्दैनन्। शैतान चाहिँ बाँधिएको हुन्छ र हामी चाहिँ हजार वर्षसम्म उहाँसँग राज्य गर्नेछौँ। त्यसपछि शैतानको अन्तिम विनाश हुन्छ। दोस्रो बुँदामा शैतानको अन्तिम विनाश भनेर हामीले हेऱ्यौँ। शैतानको अन्तिम विनाश हुन्छ। त्यो 1000 वर्ष बाँधिएको हुन्छ, केही समयको लागि त्यो फुकाइन्छ, उसले फेरि युद्ध सुरु गर्छ। त्यो युद्धमा आउनेहरू सबैलाई स्वर्गबाट आगो खसेर नष्ट पार्छ अनि शैतानलाई चाहिँ स्वर्गदूतले बाँधेर त्यो आगो र गन्धकको कुण्डमा फालिदिन्छ, जहाँ तिनीहरू अनन्त अनन्तसम्म रहन्छन् भनेर बाइबलमा लेखिएको छ। त्यसपछि हामीले अन्तिम बुँदा हेऱ्यौँ, ठुलो सेतो सिंहासनको न्याय। त्यहाँनिर प्रभु येशू ख्रीष्ट न्यायकर्ता हुनुहुन्छ। सबै ठुला र साना मरेकाहरू त्यहाँनिर न्यायको लागि आउँछन्। अझ बाइबलमा त लेखिएको छ, आगोले त्यसमा भएका मुर्दाहरूलाई दिइहाल्छ, पानीले त्यसमा भएका मुर्दाहरूलाई दिइहाल्छ। जो जो जुन जुन हिसाबले मरेका छन् तिनीहरू सबै जीवित हुनेछन्। त्यो चाहिँ इन्साफको लागि, न्यायको लागि जीवित हुनेछन्। लेखेको छ, समुद्रले त्यसमा भएका मृतकहरूलाई दिइहाल्यो अनि मृत्यु र पातालले पनि तिनीहरूमा भएका मृतकहरूलाई दिइहाले। तिनीहरू प्रत्येकको आफ्नो काम अनुसारको न्याय भयो भनेर 20 अध्याय, प्रकाशको 20 अध्यायको 13 पदमा लेखेको छ। 14 पदमा मृत्यु र पाताल अग्निकुण्डमा फालिए। यो अग्निकुण्ड दोस्रो मृत्यु हो, जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाइएन, त्यो अग्निकुण्डमा फालियो भनेर लेखेको छ। यसरी अन्तिम न्याय हुन्छ र अग्निकुण्डमा फालिनेहरू फालिनेछन्, अनन्त राज्यमा जानेहरू अनन्त राज्यमा येशू ख्रीष्टसँग प्रवेश गर्नेछन् र हामी उहाँसँग अनन्त अनन्तसम्म राज्य गर्नेछौँ। परमेश्वरले हामीलाई आशिष दिउन्। यो कतिवटा कुराहरू बुझ्न गाह्रो छ, सजिलो छैन, तर प्रभुले हामीलाई बताउँदै बुझाउँदै जानुहुन्छ। पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ कि हामी बुझ्न सक्नेछौँ असल प्रकारले, सही प्रकारले। र आज यहीँसम्म राख्दै तपाईँसँग म बिदा हुन चाहन्छु। म अर्को एपिसोडको साथमा फेरि पनि तपाईँलाई भेट्नेछु। प्रभुले तपाईँलाई आशिष दिउन्। प्रभुसँग रहनुहोस्, रमाउँदै, सङ्गति गर्दै, र फेरि पनि हामी भेट्नेछौँ। अहिले म तपाईँसँग बिदा माग्न चाहन्छु। जय मसीह।